आजको भिडियोमा यस दोकानबाट उठेको इन्कमहरू म अलग्गै स्टोर गर्नेछु र कति हुँदो रहेछ भन्ने अनुमान गर्नेछु। आजको भिडियो यही हुन्छ। मेरो यस भिडियोमा तपाईँलाई अन्ली मनीको रिलेटिभ मात्रै देखिन सक्छ। अब मेन मुद्दा भनेको कहाँ राख्ने त पैसा हैन, स्टोर भयो भने कहाँ राख्ने हो देखाउँछु तपाईँलाई। यो वाला डब्बामा राखौँ है, कस्तो हुन्छ होला। भिडियोमा यो डब्बामा राख्नेछौँ आजको इन्कम कति हुँदो रहेछ। अब भरिए राम्रो। अब हामी के गरौँ भन्दाखेरि पानीपुरी बनाउनु पऱ्यो। पानीपुरी मेन भनेको पानीपुरी सकिहाल्यो। पानीपुरी यहाँ छ, यो डब्बामा राख्छौँ हामी, डब्बामा स्टोर गरेर राख्छौँ किनभने पानीपुरी फ्याँसिन्छ। अब पानीपुरी म तर्छु, फुल्लाउँछु। अघि नै मैले भनिसकेँ हाम्रो अबको भिडियोमा अन्ली पैसा रिलेटिभ मात्रै हुन्छ। पैसा किनभने पैसा धेरै हो नि त, अब देखाउनु पऱ्यो सबलाई, then हो। अब यसमै म पानीपुरी बनाइदिन्छु। यो कडाइमा तेल हाल्छु, त्यसपछि फुराउँछु। तेल भइहाल्यो रेडी। त्यसपछि फर्स्ट अफ अल त दुईवटा ट्राई गर्छु। तेल धेरै हाल्नुहुन्न कि कहीँ धेरै हाल्यो भने त्यही हो, फेरि डाडु हो, अर्को वाला पनि त्यो काँटावाला, त्यो वाला छैन अहिले। त्यसपछि यसरी टक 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 थिच्छ। थिच्नु किन पर्छ भन्दाखेरि आधा पिच्किन्छ आधा फुल्छ कि, त्यस्तो राम्रो हुँदैन। अलरेडी मैले दुइटा अघि ट्राई गरेको थिएँ। अब भइहाल्यो तेल। त्यसपछि अब मैले धेरै धेरै हाल्छु। भर्खरै पानी बनाउनु लाग्थेँ र एउटा कस्टमर आउनुभयो, हाम्रो छिमेकी आन्टी हुन्। ल ओके, हमारा 10 रुपियाँ हो गया डिपोजिट। किधर गया डब्बा? ओके हाँ, पानीपुरी बनाएर भ्याएको थिएन, अझ एउटा कस्टमर आउनुभयो। 40 रुपियाँको आलु 50 रुपियाँ दिनुभयो, 10 रुपियाँ फिर्ता। ओके, अरू के चाहियो भन? अरू झिल्ली, झिल्लीको 2 रुपियाँ काट्नु पर्ने हो। ओके जा अब हाई भन्दै।
हाई।
अहिले पानीपुरी यत्रो भयो, पुरै प्याकेट होइन आधा प्याकेट गरेको थिएँ। डिब्बामा राख्छु। यो डायरीमा केही उधारोहरू पनि छन् जो I think आज तिर्छन् होला एक दुईजनाले। त्यसैले पैसा आज भिडियो बनाएर सही नै गरेँ, पैसा त किन रहेछ। नत्र पानी पर्ने कतिखेर थाहा नै हुँदैन। अहिले यस्तो घाम लाग्यो भने पछि पानी पर्छ भन्ने थाहा नै हुँदैन हेर्नु है। एक्ज्याक्टली पानी पर्छ र हराउँछ पनि। अहिलेको मौसम यस्तै हो, बर्खा लाग्यो नि त बर्खा। अहिले भर्खरै मैले दुईवटा चाउमिन किनेँ जो 200, 100, 100, 200। नरुन यसलाई देखाउ त, यो बच्चा हो, यसले हाम्रो आधा जति नोक्सान बनाउँछ।
ललिपप मागिराखे।
ल त 200 हाम्रो भयो नोक्सान। अब आज उठ्छ किन हेर्ने है।
ललिपप दिनु, ललिपप, ललिपप दिनु कता?
अघिको दुई पोका चाउमिन र त्यो एउटा पोका उमाल्न लगाएको, त्यसमा पानी तताएँ, तात्ने बित्तिकै लास्टमा हाल्ने होइन। अहिले भव्य भव्य भनेको प्रायःलाई थाहा नै होला।
इधर नआउनु न।
थम्बनेलको लागि थियो। चाउमिन पनि कहिले कहिले हुँदैन, जति फाल्नुपर्छ होइन, बच्छ अलिकति फाल्नुपर्छ। कहिले कहिले त एउटा पनि बिक्री नै हुँदैन, सब फाल्नुपर्छ। आज हुन्छ कि नै भन्ने हो। पहिला कुराहरू विगतका कुराहरू छोडिदिउँ, आज वर्तमान।
वर्तमान आँखा भगवान।
अहिले हामी तिनजना बसेर भव्य खाइरहेको। त्यो चाउमिन पनि अब मैले रेडी गरिहालेँ चाउमिन। अब म आलु उसाल्छु पानीपुरीको मसला बनाउनको लागि। अब पानीपुरीको झोल बनाउनको लागि मेन भनेको नेचुरल कागती चाहिन्छ। Then म उता कागती लिन जान लाग्छु। हाम्रो घरमा खेतमा फलेछ, त्यसैले त्यहीँ आएको म। पछाडिको भ्यू कति यी हेर्नु, यो बोटे हो। त्यसैले अब म लग्छु 4-5वटा, फेरि चुकिलो बनाउँछु। हेर्नु यहाँ कति धेरै फल्यो। जे होस् यसमा हामीले पैसा खर्च गर्नु परेको छैन, नत्र बहुत महँगा है कागती बिक्नु।
हामीले धेरै चिजमा खासै खर्च गर्नु परेको छैन, जस्तै चना, भट्ट, र त्यसपछि एउटा के थियो मटर, पानीपुरीको भाँडा यो भइहाल्यो। यसमा अब पानी हालेर त मेन चिज पानी भइहाल्यो। अब अर्को मेन चिज भनेको त पानीपुरी मसलाहरू जो पाइन्छ घर। यो पानीपुरी, यो पुदिनाहरूको, यो पानीपुरी अनि यो पुदिना भइहाल्यो। यिन दुइटा यसमा खाना आएगा, यिन दुइटाले मेन स्वाद लिने हो। ओके, त मैले यसमा खुर्सानी सुर्सानी अघि के के थियो त्यो त हालिहालेँ। अब लास्ट वान भनेको अघिको कागती चुक के हुन्छ, मतलब कागती र चुकमा डिफ्रेन्स चाहिँ थाहा छैन। यहाँ आलु उसिन्दैछ। अब कागती हालौँ एउटा, यो भइहाल्यो। अहिले त ठुल्ठुला छन् त्यसैले तिनवटा हाले भइहाल्छ होला। ओके, अब यसमा मैले कागती पनि हालिसकेँ। अब स्याम्पल लिनु बाँकी छ। पानी आयो है तपाईँको पनि, आउनुहोस् मेरो दोकानमा मिलाएर दिउँला। अब यसको त भइहाल्यो, ठिकै रहेछ, मिलो नुन सुन मस्त यार। अब मसाला बनाउनु बाँकी छ। आलु पनि I think अब भइहाल्यो, ग्यास पनि बन्द गरिहालेँ, हेर्छु नभए। 5 सिटी लगाएको अझै पाकेन रहेछ आलु। त्यहाँबाट एउटा पिस यता निकालेको, यो बिचको कोर्नर अलि भित्रसम्म पाकेन रहेछ। Then अब अझै मैले पानीमा हाल्छु, त्यसपछि अझै भित्रसम्म पाकेको राम्रो हुन्छ कि। हामी कस्टमरलाई जति हुन्छ त्यति राम्रो खुवाउने ट्राई गर्छौँ त। एउटा अन्डा यसरी फुटेर रहेछ, यसो माथि रहेछ नदेखिने यस्तो रहेछ। यसरी हेर्छु त किर्मिलै किर्मिला हेर्नु त। यसलाई बरु कुत्तालाई दिनु पऱ्यो। चियो सेबा ए साले उठ्न ल सिम्पल चियो चियो चुमी चियो। देखो कुत्ताको पनि एटिट्युड। छवटा जति अन्डा, छवटा छन् अन्डा उसाल्छु अब। काँचा अन्डा भइहाल्यो। अब अघिको आलु उसाने थियो, त्यसमा पानी तातो थियो, पछि पानी एड गरेर अन्डा पनि रेडी भइसक्यो। त्यसपछि पानीपुरीको त्यो मसला पनि मैले रेडी पारिसकेँ। अब बनाउनु लाग्दा ठ्याक्कै हाम्रा कस्टमर आउनुभयो, 5को पानीपुरी भनिरहेको छन्, 5को दुईवटा, 5 रुपियाँको 10को खायो।
5को।
एउटा हामी ट्राई गरिहाल्छु कस्तो भएर रहेछ। आफ्नो दोकान भनेको यो फाइदा हो, खाली पेट कहिले हुँदैन। बिहानभरिको पैसा कति भयो हेर्छु भनेको त अहिले यति भएर रहेछ। यहाँ कति छ भन्दाखेरि आफू नि क्यालकुलेसन गर्नु यहाँ छ, त्यो पनि भनिदिन्छु म, लेखेर पनि राखेको थिएँ नि त नोट। 200सम्म भयो। अब 200लाई डब्बामा राखिदिन्छु। भयो नि भयो, आलु पनि भयो, सब रेडी भयो। अब अझै एउटा बनाउनु छ आइटम, जो खुर्सानी र जिरालाई यसमा भुटेर यसको धुलो बनाउनु पर्ने हो। यसको धुलो फेरि केमा युज हुन्छ भन्दाखेरि चटपट र झोलवाला चाउमिनमा हाल्दा अलिकति स्मेल आउँछ। यो चिरा धनियाँ पनि मैले भुटिहालेँ र खुर्सानी पनि मैले भुटिसकेँ। खुर्सानी पहिला सुरु पिस्छु, किनभने कसलाई त्यो जिरावाला पाउडर अलग्गै र खुर्सानी पनि अलग्गै चाहिन्छ नि त। त्यो पहिला खुर्सानी पनि अलिकति भुटेर अलिकति निकाल्छु, त्यसपछि जिरा र खुर्सानी सँगै भुट्छु। यो भइहाल्यो खुर्सानी र जिराको पेस्ट र यो खुर्सानी हाल्ने। अब अर्को काम भनेको यो मटर झोलमा हाल्छौँ। यो मटरलाई अब अलिक भुटेर आधा राख्नुपर्छ, आधा यत्तिकै काँचो। अघि नै झोलवाला चाउमिन खान आएको थिएँ, झोलवाला चाउमिन थिएन, बनाएको थिएन, त्यसैले दुई हाफ फ्राई गयो होइन। मटरहरू रेडी गरेको थिएँ तर मैले झोल बनाएको थिएन, अहिले बनाउनु लगाएको झोल। तर दुई हाफ फ्राई गयो अनि 40, त्यो एक हाफको 40 हो, 80 भइहाल्यो त्यसको।
चाहिँ 50को पानीपुरी खाएँ। टेबल अलि गन्दा भयो, साफ गर्छु। खाएर यहाँ फाल्ने गर्छौँ हामी, फाल्ने होइन, त्यो पछि धुने हो, धुने फेरि मै हो। अब आफ्नो लागि झोल कस्तो भएर रहेछ भनेर चाख्ने। र अर्को कुरा भनेको आफ्नो काम हो कि आफ्नो काममा जति खाऊ पेट कहिले खाली हुँदैन। यहाँनिर अझै मैले पैसा गनेको र टोटल भएर रहेछ 700। चाउमिनको पनि उठिहाल्यो। अब चाउमिन र मैले डोनट पनि किनेको थिएँ, डोनटको कति 190सम्म थियो। डोनटको त डोनट र इम्ली किनेको थिएँ, त्यो कति भयो 290 आएको थियो। अब त्यसको पनि उठ्छ, बिस्तारै उठ्छ त्यो त। 9 बजिहाल्यो, अब राति पनि भएछ होइन। अब स्टोर बन्द गर्ने टाइम भइहाल्यो। अब पहिला सुरु पैसा देखाइदिन्छु तपाईँलाई, कतना हुआ मेरा पैसा। अलिकति अँध्यारो छ यहीँ, अलिकति एडजस्ट गर्नु होला। अहिलेको भयो पैसा यति इन्कम होइन, पैसा मात्रै आयो, यसबाट धेरै खर्च पनि भयो। सामान पनि ल्यायौँ, 4000को सामान ल्यायौँ। त्यसपछि अब कुर्चीहरू सबलाई एकअर्कामाथि खपाएर आज यस्तो भयो। र आउने दिनमा हामी नयाँ नयाँ ट्राई गर्छौँ। अहिले दोकानको सब दालसाल भित्रका सामानहरू भित्र, के अरे बाहिरका सामानहरू भित्र राखिहालेँ। अब भइहाल्यो टाइम पनि। Okay, have a good night भन्छु सबलाई। सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला।